माओवादी क्यान्टोनमेन्ट घोटालाका मुख्य योजनाकार को हुन्? यो भिडियो हेर्नुहोस्।
अनि माओवादी बेचारा नपढेका, भर्खर जङ्गलबाट युद्ध बोकेर भर्खर रापचापमा आएको, उनीहरूलाई केही थाहा छैन। यहाँ साइन गराए, उहाँ साइन गराए, के के छ लुचर पाचर लागे। हाम्रा के छन् उनीहरू केही नजान्ने बेचारा हो क्यारे भने क्रान्तिकारी क्रान्ति मात्र गर्न जाने, उनीहरूलाई केही थाहा नै छैन सर।
1.5 अरबदेखि 2 अरब अहिले भर्खरै लगेर बाँड्न पाइयो भने मात्रै गर्दाखेरि 60 करोड करिब चाहिँ क्यान्टोनमेन्टमा स्वाट्ट पैसा जानु भनेको यो पैसा मात्रै होइन, यो राजनीति हो। हुन्छ नि त, त्यो लाख रुपियाँ पनि यो 1 लाखले पुग्दैन, अर्को 9 लाखको लागि चाहिँ अझै लड्नुपर्छ भन्छौँ नि हामी त्यहाँ गएर। ल पुग्यो अब घर घर बस्नुहोस् त भन्दैनौँ हामी। यो हामीले पाउनु पर्ने 10 लाख थियो, 1 लाख मात्रै दिएका छन्, अर्को 9 लाखको लागि लड्नुपर्छ भनेर हामीले भाषण गर्दै हिँड्छौँ नि। अब चाहिँ सबै गाउँ गाउँ हाम्रो शहीद नभएको त गाउँै छैन भने पनि हुन्छ देशैभरि। करोड कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ हामी, 7-8 हजार मात्रै हुन्थ्यौँ हामी। त्यति नै राखेको भए अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कमसेकम। यो हो नि साँचो कुरा त, अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त, अनि हामी किन उताबाट सोच्ने?
अब माओवादीको सम्पत्ति नेपाली जनताले किन कब्जा नगर्ने भने के? नेपाली जनताले कब्जा गर्नको लागि अब त्यो संकल्प गर्नुपर्छ।